आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम सांगीतिक बसीवियालो। आज हामीले सांगीतिक बसीवियालोमा जाजरकोट जिल्लाका एकजना चेलीलाई हामीले निम्त्याएका छौँ। तपाईँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ उहाँसँगको प्रत्यक्ष कुराकानी। र आजको बसाइमा 2061 सालदेखि जाजरकोटको कला क्षेत्रमा आफ्नो यात्रा अनवरत रूपमा अगाडि बढाउनु भएकी सिता गिरी हुनुहुन्छ हामीसँग। उहाँ तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्धमा पनि 2061 सालमा जुनी जनसांस्कृतिक कला केन्द्रको कलाकारको तर्फबाट उहाँ चाहिँ जाजरकोटका विभिन्न कुना कन्दरामा र जाजरकोट लगायत विभिन्न जिल्लामा पनि आफ्नो सांस्कृतिक यात्रालाई अनवरत रूपमा निरन्तर चलाउँदै यहाँसम्म पुग्नु भएको छ। अहिलेका दिनहरूमा उहाँ चाहिँ अध्ययनको सिलसिलामा अध्ययनमा पनि हुनुहुन्छ र आफ्नो कलाकारिताको क्षेत्रलाई अहिले पनि उहाँले निरन्तरता दिइराख्नु भएको छ। विगतका वर्षहरूमा भन्दा अहिले चाहिँ अलिकति कम भए पनि उहाँको कलाकारिताको यात्रा चलिरहेको छ। सबैभन्दा पहिला कार्यक्रममा यहाँलाई चाहिँ स्वागत गर्छौँ।
हजुर, धन्यवाद।
कार्यक्रममा आज चाहिँ आउनु भएको छ सांगीतिक बसीवियालोमा। कसरी दिनहरू बितिराखेका छन् हाम्रो सीताजीको?
हजुर, पहिले त अब साङ्गीतिक क्षेत्रमै लागेको, त्यसपछि अझै पनि घरमा बस्छु। आजभोलि घरतिर एउटा सानसानो होइन निमाविमा टिचिङ गरिराखेको छु। अनि आफ्नो जति भन्छ नि मान्छे तन बुढो भए पनि मन बुढो कहिले हुँदो रहन्छ। जहाँ भए पनि जस्तै जङ्गलमा जाउँ, पाखा पखेरा तिनी कुना काप्चाहरूमा हरेक ठाउँमा म धेरै डुलेको घुमेको हुनाले मैले धेरै प्रोग्रामहरू देखाएको हुनाले पनि मलाई त्यही दिनको याद आउँछ। जहाँनिर मलाई रुख वृक्षहरू देखेँ मलाई गीत गुनगुनाउनु मन लागिहाल्छ। अनि अझै पनि लेखिराखेकै छु, घरतिर यस्तै छ।
भनेपछि जे होस् 2000 तपाईँको झन्डै 61 सालबाट तपाईँले चाहिँ यो कलाकारिताको क्षेत्रमा सांगीतिक यात्रामा चाहिँ हिँड्नुभयो। त्यतिखेरको तत्कालीन जनयुद्धको बेला पनि यहाँ चाहिँ जुनी जनसांस्कृतिक कला केन्द्रबाट कलाकारिता चाहिँ सुरु गर्नुभयो। विगतका दिनहरू र अहिलेका दिनहरू सम्झँदाखेरि कस्तो लाग्छ यहाँलाई?
हजुर, एकदमै कुनै बेला त है विगतको दिन सम्झेर पनि आजभोलि आनन्द लाग्छ। अनि आफू जुन ठाउँमा छु अहिले त्यो एकदमै अब मेरो कलाकारिता हराए जस्तो, म लोप भए जस्तो, एकदमै खेर गए जस्तो लाग्छ के, त्यस्तो लाग्छ।
भनेपछि अहिले चाहिँ खेर गएको जस्तो महसुस गर्नुभएको छ र पनि यहाँले निरन्तरता दिइराख्नु भएको छ। त्यतिखेरको चाहिँ कलाकारिता सम्झिनु पर्दाखेरि यहाँका दुखद क्षणहरू केही छन्?
हजुर, हामी एकपटक त्यो जुनी जनसंस्कृति परिवार जाजरकोट जिल्ला कलाकारमा 61 सालमा 81 मलाई त्यो पार्टीले अब सबै कुराले त्यस्तै भयो। अनि मलाई जिल्ला कलाकारमा सिलेक्ट गर्नुभएको थियो। अनि त्यहाँ हुँदाखेरि हामी एउटा त्यो जुनीमा यस्तै उभा थियो नि हेलिकप्टर, त्यस्तो आक्रमण भएको बेला हजुर त्यतिखेर एकदमै तितर बितर भयो।
बाट आक्रमण भएको
त्यतिखेर हामी सबै साथीहरू थियौँ, एकदमै स्मरण हुन्छ। आधुनिक दाई, परमिता लगायतका हामी धेरै धेरै साथीहरू रमाका दिदीहरू हुनुहुन्थ्यो। हामी त्यहाँबाट भागेर बाँच्न सफल भयौँ। अनि हाम्रो साथीहरूले माथि डाँडामा गएर एसएलआर चलाइसकेपछि अनि हेलिकप्टर भाग्यो अनि हामी बच्न सफल भयौँ। त्यतिखेर हाम्रा हार्मोनियमहरू, गिटार, हामी रियालिटीमा वास्तवमै हामी वास्तविक हामी कलाकार हौँ। हामी त्यस्तो जस्तै हुन्छ नि रिहर्सल गरेर अथवा उसबाट कम्प्युटरबाट यताउता गर्ने त्यस्तो हुँदैन। हामी रियलमै रोइदिने, हाँस्दा हाँस्दै रुने, रुँदा रुँदै हाँस्न सक्ने, साँच्चीकैको हामी क्रान्तिकारी नै भावना भएको अनि त्यस्तो प्रतिभा भएकै सबै मान्छेहरू थियो।
हजुर, अहिले चाहिँ त्यो सम्झना मात्रै भयो होइन?
हजुर
त्यतिखेर कोही साथीहरू गुमाउनु भयो या के भयो?
हजुर, एकजनालाई लागेको थियो। म मेरो नजिकै बसेको, मैले रातो स्वेटर लगाएको थिएँ। त्यसपछि माथिबाट त्यो हेलिकप्टर फायर गर्दाखेरि हामी ओढारभित्र लुकेका थियौँ। अनि मेरो अगाडिको गीता भन्ने एकजना साथी हुनुहुन्थ्यो, गीताको भाइ एकदम सानो सानो भाइ थियो। अनि त्यो छट्टै छर्रा लाग्यो खुट्टामा, त्यस अनि लड्दै तलतिर गएको। अनि पछि बिसी हुनुहुन्थ्यो, जयबहादुर बिसी, उहाँले उतिखेर छर्रा निकाल्नुभयो, बाँच्न सफल भयो।
बाँच्न चाहिँ सफल हुनुभयो उहाँ।
हजुर
र भनेपछि जस्तो अब तपाईँ त्यतिखेर त्यस्तो दुःखद दिनहरू पनि बिताउनु भयो र अहिले पछिल्लो चरणमा अहिले निम्न माध्यमिक तहमा चाहिँ अध्यापन गरिराख्नु भएको छ। विगतलाई सम्झिँदाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर, अहिले हिजो अहिले शान्ति भएको छ। हुन त देशको हालत यस्तै हो, तर पनि हिजोको र आजको त्यस्तो हेर्दाखेरि के भन्ने हो, यस्तै छ। खुसी लाग्छ पहिलेको सम्झँदाखेरि, तर अझै पनि अब कला क्षेत्रलाई अगाडि बढाउनै पर्छ, त्यस्तै हो।
भनेपछि जस्तो अब यहाँले त्यो क्षेत्रबाट अहिले चाहिँ यहाँ चाहिँ राजनीतिक यात्रामा हुनुहुन्न त्यसो भए?
हजुर, म हजुर त्यस्तो निष्पक्ष अथवा म त्यसमा केही छैन अहिले भन्नुपर्दा। अब अहिले वास्तव बाहिरै भन्नुपर्दामा त्यस्तो केही छैन, अब पढाइराखेको छु इङ्ग्लिस पेसामै छु।
आफ्नो पेसामा चाहिँ फर्किनु भयो यहाँ चाहिँ होइन?
हजुर
जस्तो अब दिनहरू बित्दै जाँदाखेरि यहाँ चाहिँ पहिला कलाकारिता क्षेत्रमा हिँड्नुभयो र अहिले चाहिँ पछिल्लो चरणमा यहाँ आफू चाहिँ एउटा आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नुभएको छ र जाजरकोट जिल्लाको झाप्रामा रहेको चाहिँ कुन विद्यालयमा?
हजुर, म अन्नपूर्ण निमावि झाप्रा नल्फुमा।
अन्नपूर्ण निमावि झाप्रा नल्फोमा चाहिँ अध्यापन गर्नुहुन्छ। तपाईँको विद्यालय चाहिँ कतिको कलाकारितामा अगाडि बढेको छ? जस्तो अब तपाईँ त अब कलाकार क्षेत्रमा लागेको मान्छे, विद्यार्थीहरूलाई चाहिँ यो सांगीतिक क्षेत्रमा अथवा कलाकारितामा कसरी चाहिँ शुक्रबारी कार्यक्रमहरूमा पनि केही गर्न सक्नुहुन्छ होइन, कस्तो छ त्यसमा?
हजुर, मेरो विद्यार्थीहरू गएको ठाउँमा जहिले पनि अन्त म सानैदेखि भाइ बहिनीहरूले सिकाउँदा पनि मैले सिकाएको ठाउँमा प्रथम नआएको ठाउँै छैन। म पनि सायद हुन त अनौठै लाग्छ होला, अन्त मेरो पहिला देखेको मान्छेहरूले दर्शकहरूले देख्नुभएको छ, म कुनै ठाउँमा पनि सेकेन्ड आएको छैन जीवनमै, म प्रथम आएँ। तर पनि अब के गर्ने, जिन्दगीले यस्तै ब्याग बनाएर पनि। अनि मेरो भाइ बहिनीहरू गएको ठाउँमा, मैले पठाएको ठाउँमा तिनीहरू स्थान नल्याएर फर्केको छैन। त्यसपछि सबैले म बजाउनु पनि बजाउँछु, नाच्न पनि नाच्छु, गाउन पनि गाउँछु। बागिनासम्म नै बनेको छ सानो सानो एउटा टिम। अनि म्याम तपाईँ यताउता कतै जानुभयो, हामी आन्दोलन गरेर राख्छौँ भन्ने कुरा गर्छन् विद्यार्थी।
ए, भनेपछि एकदमै लोकप्रिय हुनुभएको छ स्थानीय स्तरमा। भनेपछि तपाईँ चाहिँ जस्तो अब विभिन्न आफ्ना चाहिँ अनुभव अनुभूतिहरू चाहिँ कुराकानी गर्ने क्रममा राखि नै राख्नु भएको छ। अब पनि अलिकति तपाईँको स्वरबाट कुनै एउटा गीत गाउनुहुन्छ भने गाएर मलाई पनि सुनाइदिनुहोस् न, हाम्रा श्रोताहरूलाई पनि सुनाइदिनुहोस् न।
हजुर, अहिले त्यस्तो तयारी त मेरो केही पनि थिएन, तर पनि सानो अलिकति झलक। म पोखरा जाँदाखेरि हाम्रो अङ्कल पोखरा हुनुहुन्थ्यो, म अनि त्यो उसबाट द्वन्द्वकालकै बेला म पोखरा गएँ। त्यतिखेर सानो अलिकति टुक्का छ। हे बाँचिराखे सम्झना फेरिको दर्शन ढोका यो सीता गिरीको, बाँचिराखे सम्झना फेरिको दर्शन ढोका यो सीता गिरीको, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, हे भेट भो सानो जाम घुम्न रिमनैमा यो ज्यान जाओ सूर्य फुल टिप्नैमा, भेट भो सानो जाम घुम्न रिमनैमा यो ज्यान जालो सूर्य फुल टिप्नैमा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, लाली जोबान गयो नि खेर ओइलियोमा दिन रातै रोएर, लाली जोबान गयो नि खेर ओइलियोमा दिन रातै रोएर, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। यस्तो यस्तै याद आउँछ।
हजुर, एकदमै साह्रै मिठो स्वरमा चाहिँ आफ्ना भावनाहरूलाई गीतको माध्यमबाट चाहिँ यहाँले चाहिँ प्रस्तुत गर्नुभयो, साह्रै मिठो गाउनुभयो। यहाँले यसरी गीत गाउँदै गर्दा विगतमा पनि एल्बमहरू पनि निकाल्नुभयो, कृषि सन्देश एल्बम निकाल्नु भएको थियो होइन, कति सालतिरको कुरा हो त्यो?
हजुर, त्यो मैले 62 सालमा हो। अनि बाँकेको एउटा कृषि कार्यक्रममा एउटा कृषि महोत्सव मेला रहेछ, त्यसमा अनि त्यो बाँके जिल्लाभरिको सबै त्यो साथीहरूलाई बोलाएको रहेछ। त्यसमा अनि प्रत्येक टिम टिम भएर अनि आएको। म अनि त्यसै घुम्न गएको थिएँ। म बाँके कोलपुरमा पढ्थेँ त्रिभुवन उच्च माविमा। अनि त्यतिखेर म पनि शनिबारको दिन थियो, कृषि मेला लागेको थियो, अनि कार्यक्रम रहेछ गीत गाउनेलाई, अनि एल्बममा गाउन मिल्छ भन्ने कुरा भयो। त्यो कुरा सुनिसकेपछि म पनि गएँ, एल्बममा गाउँदा कस्तो हुन्थ्यो होला, एकछिन विचार गरिहाल्छु भनेर अनि म गएँ। त्यसपछि त्यहाँ यस्तो थियो, त्यो लोक दोहोरी थियो, अनि के दोहोरीमा प्रथम हुनेलाई त्यो एल्बममा गाउने भन्ने अवसर रहेछ। अनि त्यसमा मैले एक गीत गाएको थिएँ, जैविक मल प्रयोग गर्ने भनेर।
थोरै एक टुक्का सुनाइदिनुहोस् न।
हजुर, फल्यो धेरै धान जैविक मल हालेकै हो दाइ हो ढाँटे मरिजाम।
यो गीत गाउनुभएको थियो तपाईँले होइन?
यस्तै। हजुर, एक गीत गाएर प्रथम भयो।
तपाईँले गाएको गीत अहिले एल्बम बनेको छ वेब डिजिटल रेकर्डिङ स्टुडियो नेपालगञ्जबाट होइन?
हजुर
त्यो गीत हामी सुन्छौँ, त्यसपछि पुनः फेरि कुराकानीलाई अगाडि बढाउँछौँ।
हजुर
ए गरी गाउँकी कृषकी छोरी, कृषकी छोरी, के सोच्दैछौ मनैमा एकोरी, डाँडै झुल्क्यो घाम, डाँडै झुल्क्यो घामली कोदाली खेतबारीमा जा। कृषकी छोरी, कृषकी छोरी, के सोच्दैछौ मनैमा एकोरी, डाँडै झुल्क्यो घाम, डाँडै झुल्क्यो घामली कोदाली खेतबारीमा जा। डाँडै झुल्क्यो घामली कोदाली खेतबारीमा जा।
सीता गिरीको स्वरमा रहेको यो मिठो गीत पश्चात पुनः हामी कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रम सांगीतिक बसीवियालोमा छौँ। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला एफएम 87.9 मेगाहर्ज र यतिखेर प्रविधि संयोजनबाट विनिता रोकाली साथ दिइराख्नु भएको छ। फेरि हामी सीताजीसँग कुराकानीलाई अगाडि बढाउँछौँ। फेरि स्वागत छ यहाँलाई पुनः कार्यक्रममा।
हजुर, स्वागत।
जस्तो अब सीताजी, यहाँले जुन यो एल्बम गाउनुभयो, एल्बममा कृषि सन्देशमा यो गीत पछाडि अब त्यतिखेर चाहिँ त्यति एफएम रेडियोहरू पनि खुलेका थिएनन्, भर्खर भर्खर चाहिँ रेडियो खोल्ने क्रम थियो मध्यपश्चिममा।
हजुर
त्यतिखेर चाहिँ कस्तो रह्यो बजार चाहिँ?
हजुर, त्यतिखेर मैले त्यो एल्बम निकालेर आएँ। त्यसपछि आउँदाखेरि थोरै चक्काहरू मैले घर आउँदाखेरि ल्याएको थिएँ, अनि गाडीमा एउटा चक्का दिएँ। त्यसपछि सबैले तपाईँ कलाकार हो भनेर मेरो 500 जति चक्काहरू त्यहीँ सबै साथीहरूले लग्नु भएको थियो। त्यसपछि जुनी जनसंस्कृति परिवार जाजरकोटले, त्यसपछि क्षेत्रीय उसमा पनि लग्यो, सबैले एउटा एउटा लग्नुभयो। तर मेरो यस्तो माया पिरतीको गीत नभएर त्यति बजार लिन सकेन मैले। तर यसमा प्रत्यक्ष प्रोग्रामहरूमा जस्तै हाम्रा मेलाहरू हुन्छन्, त्यतिखेर 63 सालमा रामी डाँडाको मेलामा, अनि त्यतिखेर घाममा झुल्क्यो रामी डाँडामा भन्ने एउटा गीत गाएर म प्रथम भएँ। त्यसपछि त्यहाँको पनि अब छ हजुर, त्यहाँ भिडियोहरू हामीले देउडा खेलेको। हजुर
हजुर, त्यो गीत चाहिँ सम्झना छ भने अलिकति गाइदिनुहोस् न।
हजुर, मलाई त्यो देउडा छ।
त्यतिखेर तत्कालीन अवस्थामा म पनि त्यो रामी डाँडामा पुगेको थिएँ, तपाईँ हामीसँगै थियौँ र त्यतिखेर चाहिँ भर्खरै नेकपा माओवादीले चाहिँ शान्ति प्रक्रियामा चाहिँ आएको थियो र त्यतिखेर त्यहाँ चाहिँ माओवादीहरूलाई देख्दाखेरि पनि एउटा अनौठो खालको चाहिँ महसुस हुन्थ्यो, अलिकति कता कता डर, कता कता रमाइलो, कता कता खुसी हुने अवस्था थियो होइन?
हजुर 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 हजुर
त्यतिखेर चाहिँ यहाँले गाउनुभएको थियो घाममा झुल्क्यो रामी डाँडामा शान्ति सन्देश, स्थायी शान्ति सबैको कामना हुनुपर्छ हाम्रो नेपालमा भनी गाउनुभएको थियो।
हजुर हजुर, स्थायी शान्ति सबैको कामना हुनुपर्छ हाम्रो नेपालमा। घाममा झल्क्यो रामी डाँडामा, स्थायी शान्ति सबैको कामना हुनुपर्छ हाम्रो नेपालमा।
भन्ने यही गीत गाएँ, म प्रथम भएँ। त्यसपछि देउडा गायौँ हामीले धेरै, त्यसपछि रमाइली मेला, अनि त्यसपछि रमेश बस्नेत हुनुहुन्थ्यो, हजुरहरू सबै साथी। अनि भेरी लोक सुशीली मञ्च जाजरकोटको म प्रमुख सल्लाहकारको रूपमा बसेँ। म तल मेरो पढाइ तलतिर मेरो बसाइ तलतिर भएको कारणले म त्यो अब कलाकारमा सक्रिय उस नभए पनि म आउँदाखेरि मलाई प्रमुख अब जिम्मेवार दिनुहुन्थ्यो शेरबहादुर अधिकारी, सबभन्दा हाम्रो अग्रज, मलाई गुरु बनाउँ कि मेरो सबै अब उहाँले बाटो देखाउनु भयो। हजुर हजुर
जाजरकोटका धेरै युवाहरूलाई साङ्गीतिक क्षेत्रमा प्रेरणाको भूमिका खेल्ने चाहिँ शेरबहादुर अधिकारी हुनुहुन्छ, जो जनप्रिय उच्च मावि दशहराको चाहिँ प्राचार्य हुनुहुन्छ।
हजुर दसरा।
उहाँसँग पनि हामीले सांगीतिक बसीवियालोमा गफगाफ गर्दै आएका छौँ। जस्तो अब तपाईँ चाहिँ अहिले अध्ययन यात्रालाई चाहिँ कहाँ पुर्याउनु भएको छ?
हजुर, मैले अहिले ब्याचलर सेकेन्ड इयरमा।
पढ्दै हुनुहुन्छ, बिचमा चाहिँ ग्याप भयो होइन?
हजुर, ब्याच धेरै ग्याप भयो मेरो, 4-5 वर्ष जति ग्याप भयो, नत्र 61 सालमै मैले एसएलसी दिने हो। त्यसपछि धेरै ग्याप भयो, यस्तै आरोह अवरोहहरू आउँदै।
हजुर, जीवनका आरोह अवरोहमा हिँड्दै जाँदाखेरि विभिन्न चाहिँ चुनौतीहरूको सामना गर्दै यहाँसम्म पुग्नुभयो। अझै पनि जे होस् राम्रै गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। जस्तो अब पछिल्लो चरणमा चाहिँ यी गीत सङ्गीतहरूमा माया प्रेमका कुराहरूलाई जसले बढी चाहिँ समावेश गर्यो ती गीतहरू बजारमा चाहिँ लोकप्रिय भएका छन्। अब पछिल्लो सोचाइ अनुसार तपाईँको अब एल्बमहरूको लागि अथवा कुनै गीत ल्याउने केही छ?
हजुर, म अहिले मेरो समयले साथ दिएसम्म अनि मैले पनि ट्राई गरिरहेको छु केही कुरा। अनि मलाई त्यो एकदमै मलाई घरमा बसे पनि म हरेक जुन समयमा जहाँ जाउँ मेरो हरेक पलहरू पल पलहरूमा मलाई त्यो कहिल्यै पनि जजलको मेटिँदैन, त्यही भन्छ नि, त्यस्तै हुँदो रहेछ। कहिले कला प्रतिभा भन्ने कुरा नहराउने। फेरि म गीत गाउन लागेँ, मलाई अझ यस्तो फिलिङ हुन्छ मैले बिहा गरेको छैन, मेरो बच्चा बच्ची छैन जस्तो लाग्छ। हुन त मेरो दुईवटा बच्चा बच्ची भइसक्यो, नानी बाबु छ, पढ्ने आफूसँग स्कुलमा जाने आउने, अब श्रीमान पनि आफ्नो ठाउँमा हुनुहुन्छ, सबैको प्रेरणा छ। त्यसैको कारणले म एउटा एल्बम त अवश्य निकाल्छु नै। अब जाजरकोटमा होइन अलिकति ब्याक भए पनि बच्चा बच्चीहरूको कुराले अब म केही अगाडि बढ्नुपर्छ, मैले गर्नुपर्छ भन्ने छ।
जस्तो अब यहाँले भन्नुभयो, जस्तो विवाह गरिसकेपछि यो साङ्गीतिक क्षेत्रमा कलाकारिताको क्षेत्रमा लाग्न चाहिँ निकै चुनौती हुन्छ भन्ने गरिन्छ र ठुल्ठुला गायकहरू ठुल्ठुला कलाकारहरू पनि त्यही चुनौती चाहिँ सामना गरिराखेको अवस्था छ। यहाँलाई चाहिँ पारिवारिक चाहिँ सहयोग छ त्यसो भए?
हजुर, मलाई पारिवारिक सहयोग छ, एकदमै पोजिटिभ हुनुहुन्छ श्रीमान त। तर यो हाम्रो जुन सोसाइटी छ नि, हाम्रो ब्याक यो पछाडि परेको हाम्रो यो पश्चिम बेल्टमा, त्यो श्रीमानले भने पनि त्यो सोसाइटी छ नि जुन अब वरिपरिको सासू ससुरा जेठी भन्ने भनेर अब सबैले अब कुरा काट्छन् गरे अब फलानाको श्रीमती यस्तो प्रोग्राममा गाई भनेपछि अब आइमाईले गाउने अब यताउता भन्ने अब त्यस्तो गर्दा रहेछन्। अनि श्रीमानले त गरे हुन्छ, केही हुँदैन, हामी 21औँ शताब्दीको मान्छे हौँ, क्रान्तिकारी मान्छे हौँ, हामीले त्यस्तो गर्नु हुँदैन भन्नुहुन्छ। तर पनि त्यो हुँदाखेरि त्यो सोसाइटीमा जाँदाखेरि आफैलाई नै त्यस्तो लाग्दो रहेछ क्या, त्यही भएर पनि भयो। अनि त्यो ठाउँ छोडेपछि त केही लाग्दैन।
हजुर, भनेपछि जस्तो हरेक मान्छेका प्रगतिका खम्बाहरूलाई अगाडि बढाउनलाई समाजको ठुलो भूमिका हुने गर्छ र समाजले चाहिँ मानवहरूलाई चाहिँ एक खालको वातावरणमा चाहिँ हुर्काएको हुन्छ।
हजुर, समाज पनि।
त्यही समाजमा त्यही कतिपय समाजहरू रूढिवादी समाजहरू पनि रहेका छन् र त्यही समाजमा हामी छौँ।
हजुर
तपाईँ हामी सम्पूर्ण व्यक्तिहरू एउटा समाजमा बसेका छौँ र आफ्नो समाजका आफ्नै मूल्य मान्यताहरू हुन्छन्। त्यही मूल्य मान्यताका बावजुद हामी आफ्नो कलाकारिता अथवा आफ्नो चाहिँ जुन जीवनको उद्देश्य छ, आफ्नो सृजनशील उद्देश्य छ, त्यसलाई चाहिँ अगाडि बढाउनलाई विभिन्न चुनौतीहरू त लिनु नै पर्ने हुन्छ। त्यही भएर त मान्छेले प्रगति गरिरहेका हुन्छन् होइन?
हजुर
यो यात्रामा तपाईँले अब जो पारिवारिक अनि त्यसपछि सामाजिक पनि वातावरण बनाउँदै जानुभएको छ पछिल्लो चरणमा। जस्तो अहिले यहाँ रेडियोमा आउनुभयो, इन्टरभ्यू दिनुभयो, अब फेरि समाज भनेको चाहिँ रेडियोमा गएर इन्टरभ्यू दियो फलानाको श्रीमतीले भन्ने त हुँदैन नि त होइन? अहिले चाहिँ अलिकति परिवर्तन भएको छ।
हजुर हजुर, एकदमै भइराखेको छ त्यस्तो।
त्यही त, अब यी कुराहरू यस्तै नै भए। अब फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। यस्तो यो परम्परा जुन छ रूढिवादी परम्परालाई तोड्नका लागि तपाईँ हामी जस्ता युवाहरूको आवश्यकता पनि छ। यसमा चाहिँ यहाँले कसरी सङ्घर्ष गरिराख्नु भएको छ?
हजुर, जस्तै कार्यक्रमहरू भए गाउँमा, त्यसपछि अनि त्यो जेठाजु भएको ठाउँमा बुहारीले ननाच्ने, ससुरा भएको ठाउँमा नाच्नुभन्दा अब गीत पनि नगाउने, त्यहाँनिर नजाने, लुकेर बस्नुपर्ने।
कपडा पनि राम्रो नलाउने। अब त्यस्तो हुँदाखेरि मैले अब मेरो जेठाजुहरूकै अगाडि तपाईँहरू पनि नाच्नुहोस् अगाडि तपाईँहरू, त्यसपछि के हुन्छ र आखिर केही पनि हुँदैन, प्रेस गर्ने। त्यसपछि हामी परिवर्तन हुनुपर्छ, सबै कुरामा अगाडि बढ्नुपर्छ। तपाईँको बहिनी अनि तपाईँको बुहारी एउटै हो नि आखिर, बहिनीले नाच्दा केही नहुने, बुहारीले नाच्दाखेरि अब त्यो मलाई त एकचोटि विवाहमा, मेरो विवाहमा अब मलाई पहिला पनि नाच्नु देखेको सिता गिरी कलाकार नल्फु आयो भनेर सबै धेरैले अब अनौठो माने त्यतिखेर। म यहाँ नबस्ने एक्कासी अब नल्फु आउँदाखेरि अनि सबैले भने, अनि विवाह मलाई नाच्नुपर्छ भने सबैले भने, त्यसपछि म नाच्न बाध्य भएँ, थोरैमा नाचेँ। अनि जेठाजुहरूले कतिपय मान्छेहरूले कुरा गरेछन्, यस्तो श्रीमती भइदिएको भए त म दोबाटोमा लिएर काटिदिन्थेँ होला भन्ने कुरा मलाई यति नराम्रो लाग्यो हुन त, त्यस्तो भने भन्ने कुरा पछि आयो। त्यस्तो पनि भयो। मैले सङ्घर्ष गर्दै गएँ, मैले नराम्रो त्यो मैले केही पनि गरिनँ। अब के हुन्थ्यो र घरमा गइसकेपछि आफ्नो इज्जत जुन मान सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ।
जस्तो अब सीताजीले भन्नुभयो, अहिले पनि जस्तो अलिकति विकसित हुँदै गरेका समाजहरू, विशेष त अलिकति बजार उन्मुख ठाउँहरूमा विवाहमा चाहिँ श्रीमान श्रीमती नाच्ने पनि गरिन्छ।
हजुर
जस्तो अब अन्तिममा चाहिँ कार्यक्रम के अरे विवाह भइसकेपछि अन्तिममा ल बेहुला बेहुलीको नाच हेर्ने रे भन्ने खालको पनि हुन्छ।
हजुर
त्यसले गर्दा अहिले चाहिँ बिस्तारै यो संस्कार पनि बन्दै गएको छ। त्यसले गर्दा अलिकति आफ्नो कला प्रतिभा देखाउने पनि एउटा यो विवाहको दिनलाई पनि अवसरको रूपमा लिनुपर्ने पनि देखिन्छ होइन।
अवसरको रूपमा। हजुर
अनि त्यसपछि विवाहमा नाचेपछि फलानुको श्रीमती चाहिँ यसरी नाच्छ अथवा फलानु चाहिँ यसरी नाच्छ भन्ने भयो भने भोलि पर्सि बिस्तारै बिस्तारै प्रचार प्रसार हुँदै अनि विभिन्न उसमा चाहिँ जाने पनि देखिन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ सकारात्मक ढङ्गबाट लिँदा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर। मलाई त्यतिखेर पहिला अनौठो माने सबैले, कस्तो महिला रहेछ यसरी नाच्ने भन्ने माने। आजभोलि सोसाइटीमा जब इङ्ग्लिस टिचर हो सिता गिरी अथवा त्यो केही छैन, यति राम्रो फ्यामिली पनि राम्रो छ, उसको रिलेसन सबैसँग राम्रो छ, त्यसपछि अब घरमा जे गर्नुपर्ने व्यवहार गरिराखेको छ, घरमा बसेकै छ, मान सम्मान सबैलाई छ। अब त्यस्ता मान्छेले त नाच्नु हामी के हो र भने अब आजभोलिको पछाडिका दिदीबहिनीहरू छन् नि, तिजमा पनि नाच्छन् गाउँछन्, त्यसपछि अब आफ्नो गर्ने कार्यहरू गर्छन्। अब कपडा लाउनमा त्यस्तो हिचकिचाउँदैनन्। पहिला अब कुर्ता सुरुवालै नलाइदिने, न धोती चोली नै लाउनु पर्ने घरमा बसेर। त्यसपछि आजभोलि धेरै परिवर्तन छ, त्यस्तो केही छैन।
हजुर
मलाई हेरेर उदाहरण भन्छ।
हो, भनेपछि अहिले अब तिज पनि आउँदैछ, तिज पञ्चमी पनि होइन। अब त्यतिखेर पनि अब तपाईँको खोजी हुन्छ होला गाउँमा होइन।
हजुर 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 एकदमै।
जस्तो अब सांगीतिक बसीवियालोमा छौँ हामी, रमाइलो कुराकानी भइराखेको छ। फेरि एउटा तपाईँकै स्वरबाट एउटा तपाईँकै सिर्जना सुनौँ न।
हजुर, मैले एउटा आजभोलि साउने झरी भइराखेको छ, त्यही भएर मलाई थोरै बाटोमा हिँड्दाखेरि यस्तै यस्तै गुनगुनाउनु मन लाग्छ। सानो थोरै अब तयारी पनि केही छैन, त्यतिकै। हे उदासै छन् यी पाखा गाउँ पानी, यी पाखा गाउँ पानी, बिरानो छ हेर सानो जन्मेको ठाउँ पानी, रुच्दै भिज्दै साउने झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। ए स्वार्थी संसार स्वार्थमै छ, स्वार्थमै छ, जसलाई आफ्नो हेर सानो सम्झ्यो त्यही टाढिन्छ, रुच्दै भिज्दै साउने झरीमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा, कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। हजुर, यस्तै सधैँ दुःखै भइरहेको जस्तो लाग्छ।
भनेपछि एकदमै यो साउनी झरीसँगैको एकदमै मिठो सुमधुर स्वरमा यहाँले आफ्नो गीत चाहिँ प्रस्तुत गर्नुभयो। पक्कै पनि यस्ता गीत सङ्गीतहरूलाई हामी सबैले माया गर्यौँ भने पक्कै पनि तपाईँ हाम्रा कलाकारहरू, तपाईँ हाम्रो ठाउँमा रहेका कलाकार उन्मुख व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन मिल्नेछ र त्यस्ता व्यक्तिहरूलाई स्थान हरेक ठाउँमा दिनुपर्छ भन्ने पनि हाम्रो कार्यक्रमको मान्यता रहेको छ। त्यसै सिलसिलामा आज हाम्रा अतिथि हुनुहुन्छ कार्यक्रम सांगीतिक बसीवियालोमा सिता गिरी हुनुहुन्छ। उहाँ चाहिँ 2061 सालदेखि यो सांगीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो र उहाँले कृषि सन्देश जस्तो लोकप्रिय एल्बम पनि निकालिसक्नु भएको छ र विभिन्न स्टेजका कार्यक्रमहरूमा पनि राष्ट्रिय, क्षेत्रीय र जिल्ला स्तरका कार्यक्रमहरूमा पनि उहाँले सहभागिता जनाइसक्नु भएको छ। यदि यहाँहरू पनि यस्तै यस्तै भाकामा यस्तै यस्तै कलाकार क्षेत्रमा लाग्नु भएको छ भने, जाजरकोटमा आउनु भएको छ भने हामीसँग सम्पर्क राख्नुभयो भने पक्कै पनि तपाईँलाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ। यति कुरा म भन्छु। फेरि हामी कार्यक्रम सांगीतिक बसीवियालोमा सीता गिरीकै स्वरमा रहेको एउटा कृषि सन्देश एल्बमबाट एउटा गीत सुन्छौँ, त्यसपछि पुनः आउनेछौँ।
अब बर्खा लाग्यो भन्छन् कोइली मैना गाउँदै होली, कोइली मैना गाउँदै होली। हो खेतीगढाका दिलमा बसी सम्झी प्यारी रुँदै होली, सम्झी प्यारी रुँदै होली।
धेरै भयो खबर छैन, फर्की कहिले आउने हो नि, फर्की कहिले आउने हो नि। उदास लाग्दा भिर पाखामा एक्लै कति धाउने हो नि, एक्लै कति धाउने हो नि।
छिट्टै फर्किआउला सानी साउको ऋण तिरौला, खेतबारीमा काम गर्न कम्मरै कसौला।
हिमाल पहाड तराईले ढाकेको यो देश, कृषिमा नै उन्नति छ अरूभन्दा बेस।
छिट्टै फर्किआउला सानी साउको ऋण तिरौला, खेतबारीमा काम गर्न कम्मरै कसौला।
हिमाल पहाड तराईले ढाकेको यो देश, कृषिमा नै उन्नति छ अरूभन्दा बेस।
हो पर्पर्दो छ सधैँभरि यही चेतना फैलाउन, यही चेतना फैलाउन।
यो मिठो गीत पश्चात पुनः कार्यक्रममा स्वागत गर्छौँ। आजका अतिथि हुनुहुन्छ कार्यक्रम सांगीतिक बसीवियालोमा सिता गिरी हुनुहुन्छ।
कृषि प्रधान हाम्रो देश चिनाउन दाजुभाइ, खेतबारीमै अन्न फलाउ बिन्ती है सबैलाई।
उहाँ जाजरकोट जिल्लाको पजारो गाउँ विकास समितिमा जन्मनु भई अहिले झाप्रा गाउँ विकास समितिमा बस्दै आउनु भएको छ। उहाँ चाहिँ अध्ययनको सिलसिलामा पनि हुनुहुन्छ। अहिले बिएडमा अध्ययन गर्नुहुन्छ र अध्यापन पनि गरिराख्नु भएको छ।
कृषि प्रधान हाम्रो देश चिनाउन दाजुभाइ, खेतबारीमै अन्न फलाउ बिन्ती है सबैलाई।
निम्न माध्यमिक विद्यालयमा चाहिँ अङ्ग्रेजी विषयको चाहिँ अध्यापन गर्नुहुन्छ उहाँले र कलाकारिता क्षेत्रलाई पनि निरन्तरता दिइ नै राख्नु भएको छ। अब चाँडै उहाँले एल्बम निकाल्ने तयारीमा पनि हुनुहुन्छ। पुनः कार्यक्रममा स्वागत गर्छौँ यहाँलाई।
हजुर, धन्यवाद, स्वागत।
तपाईँसँग कुराकानी गर्दै गर्दा धेरै श्रोताहरूलाई चाहिँ अचम्म पनि लागिसकेको हुनसक्छ।
जस्तो हामी कुराकानीको क्रमलाई अगाडि बढाइ नै रहेका छौँ र कार्यक्रम सांगीतिक बसीवियालोमा आज सिता गिरी हुनुहुन्छ, उहाँसँग पुनः हामी कुराकानीलाई अगाडि बढाउँछौँ। जस्तो यहाँले चाहिँ अब विद्यालयमा अध्यापन गराइरहँदा त्यहाँको विद्यार्थीहरूले कतिको चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ लागेको हामी देख्न पाउँछौँ?
हजुर, पाइन्छ सबैलाई, एक दुईजनालाई मैले क्यासियो हार्मोनियम सिकाइराखेको छु, सिकेका छन् पनि। त्यसपछि उनीहरू एकदमै जागरुक, सिता गिरी जस्तै बन्न पाइदिएको भए उनीहरूको सोचाइ कस्तो छ, म्यामले सबै गरिसक्नुभयो होला, यो सबै गीतभरि म्यामकै हो कि जस्तो मान्छन्। तर मैले त्यस्तो होइन, यो कृषि सन्देश मात्रै हो बाबु, अनि तपाईँको स्वर जस्तै छ त, हामी पनि तपाईँको ठाउँमा कसरी पुग्न सक्छौँ भन्ने त्यस्तो गर्छौँ। उनीहरूले चासो राख्छन्। त्यतिखेर ठिकै छ, तिमीहरू पढ्दै जाऊ, पढाइलाई अगाडि बढाऊ। त्यसपछि अनि यी प्रोग्रामहरूमा अनि उसमा गर्दाखेरि आफूलाई पनि अनुभव हुन्छ, भाग लिनुपर्छ। त्यसपछि अनि त्यहाँबाट प्रत्येक ठाउँबाट प्रत्येक भएको जुनसुकै मान्छेबाट एउटा न एउटा ज्ञान हुन्छ, त्यो मान्छेबाट सिकिन्छ। हरेकसँग, हरेक व्यक्तिसँग हरेक सिप हुँदो रहेछ। अनि त्यही भएर उनीहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ। त्यस्तो भएको ठाउँमा भाग लिन नछोड्ने अपर्च्युनिटी त्यस्तो आयो।
जस्तो अब गाविस स्तरीय प्रतियोगिताहरू पनि हुन्छन् होला त्यहाँ चाहिँ होइन, त्यस्तोमा चाहिँ सहभागिता जनाउनुहुन्छ यहाँको नेतृत्वमा होइन?
हजुर हजुर, मैले भाइ बहिनीहरूलाई पठाउँछु। जस्तै बालुचा मावि झाप्रामा कहिलेकाहीँ साङ्गीतिक प्रोग्राम हुँदा थलामा हुन्छ हाम्रो प्रायः जसो।
दशहराको थलामा
हजुर, दशहराको हाम्रो नजिक त्यहाँ भएको कारणले र हरेक जस्तै पार्टीहरूका अथवा हरेक भेलाहरू हुँदाखेरि पनि त्यो थलामै सबै हुने। अनि त्यसपछि मैले अब सानो सानो गीत लेखिदिने, उनीहरूलाई लोकेसन दिइसकेपछि अनि त्यहाँ गएर राम्रै भइराख्यो।
अहिले राम्रै भइरहेको छ।
हजुर
जस्तो अब तपाईँले विद्यार्थीहरूलाई त्यसरी लिँदाखेरि त्यहाँको अभिभावकहरूले, त्यहाँको समुदायले चाहिँ केही त्यस्तो अवरोध अथवा केही छ?
हजुर, नै केही पनि छैन, एकदमै राम्रो छ। पढाउनुभन्दा पनि तपाईँले यस्तो गरी पढाएपछि धेरै बुझ्ने रहेछन्। हाम्रो केटाकेटीले सीता म्याम क्लासमा आएपछि रमाइलो हुन्छ, त्यस्तो भएर पनि अनि म्याम आज एउटा चुट्किलाबाट सुरु गरौँ न है, त्यहाँ अनि एकछिन कहिले चुट्किला भनिदिने, कहिले गीत गाइदिने, कथा कहिले कथा हालिदिने, त्यस्तो गर्दाखेरि उनीहरू अनि
ए, कतिजना विद्यार्थी छन् त्यहाँ?
हजुर 250 जति छ हाम्रो।
250 जना है।
हजुर
अनि जस्तो शिक्षक र शिक्षिका कति कतिजना हुनुहुन्छ?
हजुर, शिक्षिका हाम्रो पर हुनुहुन्छ दुर्गा गिरी, हाम्रो दिजु हुनुहुन्छ। अनि त्यसपछि 3-4 जना शिक्षिका अनि 4-5 जना जति शिक्षक।
भनेपछि महिलाले चाहिँ नेतृत्व गरेको विद्यालयमा हुनुहुन्छ यहाँ होइन?
हजुर हजुर,
जस 50% चाहिँ महिलाको चाहिँ त्यहाँ नेतृत्व छ होइन?
छ छ छ एकदमै। हजुर
काम गर्न सजिलै भइरहेछ विद्यालयमा?
हजुर, सजिलो भएर हाम्रो विद्यार्थी उसो भने प्रथम केटी नै थियो अहिले।
प्रथम पनि केटीहरू नै सबै कक्षामा?
प्रथम केटी नै सबै कक्षामा नै पहिलो एट क्लासमा, त्यसपछि 7, 6मा पनि राम्रो छ केटीहरूको पनि।
ए, राम्रो छ। महिलाहरूले चाहिँ प्रगति गरेको देख्न पाऊँ होइन? तपाईँको विद्यालय चाहिँ अझ राम्रो प्रगति गरोस्, हामी शुभकामना दिन्छौँ कार्यक्रमकै बिचबाट।
हजुर
जस्तो यहाँले अब गीत सङ्गीतमा हिँड्दाखेरि नेपाली देउडा गीत पनि गाउनुहुन्छ, देउडा पनि गाउनुहुन्छ
हजुर, एकदमै। हजुर, हाम्रो यो भइहाल्यो, हाम्रो फेस, हाम्रो जाजरकोटको चिनारी भनेकै प्रथम देउडा।
चिनारी देउडामा। देउडा याद छ भने एउटा रन्काइदिनुहोस् न।
हजुर, एकछिन दशहरामा एउटा भएको थियो देउडा। हजुर, अनि एउटा राजाराम भाटले गाउनुभएको एउटा सम्झिरौमा कति भन्ने एउटा सानो सानो छ थोरै।
सुरु गर्नुहोस्।
हजुर। हे काट्दै रहन्छु पलाई जान्छ सम्झिरौमा कति, खोलीका गोगाना छुटाउ पिराती, काट्दै रहन्छु पलाई जान्छ सम्झिरौमा कति, खोलीका गोगाना छुटाउ पिराती, मनको नभई खाती नगई सम्झिरौमा कति, गई बाजा जोबाना छुटाउ पिराती, मनको नभई खाती नगई सम्झिरौमा कति, गई बाजा जोबाना छुटाउ पिराती, हे कर्णालीको भुरेमा छु सम्झिरौमा कति, जासेतीको भल खान छुटाउ पिराती, मेरै मन बयाली खेल्छ सम्झिरौमा कति, मै पर्या गोल कान छुटाउ पिराती, रामी डाँडा
अलिकति स्वरले चाहिँ साथ दिएको छैन होइन, यो समयमा चाहिँ अलिकति रुगा खोकीको समय पनि छ, त्यसले हुनसक्छ।
हजुर, रुगा लाग्यो। हजुर हजुर
यहाँले चाहिँ साह्रै मिठो देउडा गाउनुभयो, अरू के के गाउनुहुन्छ?
हजुर। मेरै जाना घुम्दछ कि सम्झिरौमा कति, कसैको मन पानी नछुटाउ पिरती। मेरै जाना घुम्दछ कि सम्झिरौमा कति, कसैको मन पानी नछुटाउ पिरती।
एकदमै चाहिँ भावनामा बगेको एउटा देउडा चाहिँ सुनाउनु भयो। देउडा बाहेक यहाँले चाहिँ अरू कुन कुन गीत गाउनुहुन्छ? जस्तो अब लोकगीतहरू भयो होइन, दोहोरी पनि गाउनुहुन्छ यहाँले, दोहोरी चाहिँ एकदमै खेल्नुहुन्छ होइन, अनि देउडा पनि भयो।
हजुर हजुर हजुर, एकदमै। हजुर
अरू कुनै सिँगारूहरू, फाग गीतहरू के छ?
हजुर, सिगारो पनि हल्का गाउँतिर गाइन्छ, गाउँछ, त्यस्तो पनि आउँछ। अनि त्यसपछि देउडा प्रमुख गरी मेरो दोहोरी हो, दोहोरी र त्यसपछि अनि आधुनिक गीतहरू मनपर्छ, अनि गाउनु पनि हल्का गाइन्छ।
दोहोरी चाहिँ अब कुनै दिन कुनै कार्यक्रममा दोहोरी नै खेलौँला होइन।
हजुर
जस्तो सिँगारू टप्पा अलिकति केही छ भने अलिकति गाइदिनुहोस् न। सबै खुराक चाहिँ श्रोताहरूलाई दियौँ भने पक्कै पनि सिता गिरीलाई अझ राम्रोसँग चिन्नुहुन्छ श्रोताहरूले।
हजुर
सिँगारू चाहिँ थोरै,
हजुर, सिँगारो गरौँ कि टप्पा गरौँ? टप्पा।
सिँगारू पनि टप्पा पनि गर्नु न, दुई दुई
हजुर हजुर हजुर, हामीले एकछिन एउटा देउसी भैलो कार्यक्रम ल्याएको थियो जाजरकोट, यो कुदु, त्यसपछि चौजारी लिएर जाजरकोट जिल्लाभरिको अधिकांश क्षेत्रहरूमा लग्यौँ हामीले एकचोटि।
टुक्कामा
त्यतिखेर हामीले एउटा यस्तो टप्पा गरेको थियौँ। हा हा चिनिन मैले सत्य राम राम, कसकी छोरी हौ नानी ढल्की नाच्ने छमा छम, चिनिन मैले सत्य राम राम, हा हा चिनिन मैले सत्य राम राम, हा हा नचिनी जाई गर्छौ बैगुनी, छमा छमा नाचेको खै जरेको ताल सुनि, नसुनी जाई गर्छौ बैगुनी, हा हा नचिनी जाई गर्छौ बैगुनी, साइली लड्की जो ढल्केर गइसक्यो लगाइदेऊ माया झटै, साइला लड्की जो ढल्केर गइजाला लगाइदेऊ माया झटै। यस्तो गरेर।
यस्तै गाउनुहुन्छ। यसमा अलिकति पूर्वेली संस्कृति झल्केको छ होइन, अलिकति जाजरकोटको स्थानीय जुन छ त्यो चाहिँ सिँगारू चाहिँ अलिकति।
हजुर। हे सुल्पाको स्यापिया तँलाई दुःख क्याका भया, सुल्पाको स्यापिया तँलाई दुःख क्याका भया, खाँदै मन पापिया कहाँ जाउँला क्या खाउला भन्थे, खाँदै मन पापिया खाँदै मन पापिया नानै। हजुर, यो अर्को टक्क यो पनि टप्पैतिर गएछ।
हजुर
सिकारो।
ठिकै छ। यहाँ चाहिँ आफ्नो जुन भाका छ त्यो भाका चाहिँ यहाँले छोड्नु भएको छ होइन।
हजुर
रमाइलो कुराकानी भयो। कार्यक्रम सांगीतिक बसीवियालोमा आज सांगीतिक बसीवियालोमा हुनुहुन्छ हामीसँग कलाकार सिता गिरी हुनुहुन्छ।
हजुर
उहाँसँग चाहिँ रमाइलो कुराकानी गरिराखेका छौँ। उहाँ नेपालको तत्कालीन जनयुद्धको सांस्कृतिक कार्यक्रमबाट चाहिँ कलाकारिताको यात्रा सुरु गरेर अहिले चाहिँ उहाँ कलाकारितालाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नु भएको छ र पनि उहाँले अध्यापन क्षेत्रमा पनि लागिराख्नु भएको छ। अहिले दुईटा कुरा, सम्भवतः तीन चारवटा कुरालाई सँगसँगै लिइराख्नु भएको छ, आफ्नो व्यक्तिगत जिन्दगी अनि सामाजिक जिन्दगी र विद्यालयको जिन्दगी अनि त्यसपछि कलाकारिताको जिन्दगी, चारवटा कुरालाई सँगसँगै लिइराख्नु भएको छ र यो सँगै धेरै कुराहरूमा उहाँ चाहिँ लाग्नु भएको छ।
हजुर
आज उहाँसँग रमाइलो कुराकानी गरिराखेका छौँ। अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि आएका छौँ। अन्त्य अन्त्यतिर फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। जस्तो अब यहाँले तपाईँ जस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ जो अहिले रेडियो सुनेर बसिराख्नु भएको छ, अब तीज पनि आउँदैछ होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो तीजमा चाहिँ कसरी चाहिँ तीज मनाउँदा राम्रो होला अथवा कसरी चाहिँ महिला दिदीबहिनीहरू यो कलाकारिता क्षेत्रमा अगाडि बढ्दा राम्रो होला भनेर भन्न सक्नुहुन्छ?
हजुर, दिदीबहिनीहरू खर्चिलो पेसा गरेर आखिर तिज मनाउने हामीले होइन, रमाइलोको लागि एउटा श्रीमानको लागि व्रत बस्ने भन्ने छ। जे भए पनि हामीले नयाँ चलन ल्याउनु पर्छ होइन। अहिलेको तिजमा नयाँ चलन ल्याउँ भन्ने यस्तो गरेर तिमी लाउले अरू लाउन सुनका बाला, तिमी लाउले चाँदीको, अनि अरू लाउन महँगो साडी, तिमी लाउले अर्को के भन्ने थियो नि, अर्को के सामान्य धोतीको भनेर यस्तो गरेर सामान्य सामान्य रमाइलो त्यही हुन्छ।
हजुर
जेमा हामी सन्तुष्टि नै परम सुखम भन्छ मान्छे, सन्तोष जेमा छ त्यसैमा सुख पाइन्छ। खर्चिलो रूपमा त्यो बाहिरको फेसन ल्याएर त्यस्तो तिज मनाउनु भन्दा पनि हामीले जे छ त्यसैमा रमाइलो रमाइलो।
हजुर, जस्तो अब खर्चिलो अरूको देखासेखी गरेर मनाउनु भन्दा हामीले चाहिँ आफूमा जे छ घाँटी हेरेर हाड निल्ने भन्छन् नि होइन?
हजुर, हाम्रो मखमली चोली नै राम्रो छ नि।
हजुर
अब फेसन गरी नपाएर सिकिनै सुहाउँदछ मखमली चोली नै अब भन्ने
हजुर, जस्तो अब मखमली चोली पनि नभेटिने बेला भइसक्यो अहिले होइन?
हो त।
तपाईँले मखमली चोली राख्नु भएको छ भने, लगाउनु भयो भने तपाईँ चाहिँ त्यो भिडमा चाहिँ एउटा चाहिँ फरक पहिचान बनाउन सक्नुहुन्छ।
हजुर हजुर
जस्तो कुराकानी त भयो, जस्तो यहाँले तिजको अलिकति गीत पनि गाउनुभयो, अलिकति तिजलाई सम्झना गराउने खालको एउटा गाइदिनुहोस् न है। तपाईँले आफै रच्नु भएको छ कुनै
हजुर, मैले त्यसको त्यस्तो भनेर है अब अलिकति गाउँमा गाउने।
चलन चल्तीका गीतहरूलाई?
हजुर। हे पोखरा बजार घुम्न मन थियो, पोखरा बजार घुम्न मन थियो, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन, काठमाडौँ सहर घुम्नलाई रहर, काठमाडौँ सहर घुम्नलाई रहर, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। यस्तै यस्तै गरेर गाउँछौँ हामी।
यस्तै यस्तै गाउनुहुन्छ।
हजुर
जस्तो जाजरकोटको स्थानीय कुनै छैन त्यस्तो
हजुर, जाजरकोटको स्थानीय खासै यही हो हजुर दादा।
तिजको चाहिँ छुट्टै पहिचान चाहिँ छैन।
हजुर, छुट्टै पाइन्छ छैन। हामी यही अब हजुर अलिअलि आमाले पकाएको चिचिन्डोको तरकारी, आमाले पकाएको चिचिन्डोको तरकारी, बाबाले साँचेको दही बरीलाई, बाबाले साँचेको दही बरीलाई, सातै भाइ दाजुभाइको कापी कलम हातमा, सातै भाइ दाजुभाइको कापी कलम हातमा, मलाई पनि किनिदिएको खै बरीलाई, मलाई पनि किनिदिएको खै बरीलाई। पहिला हाम्रो दिदीहरूले गाउनुहुन्थ्यो, हाम्रो दिदीहरू पढ्नु भएको छैन क्या पहिला, अब यस्तो छोरीलाई नपढाउने।
हजुर, पक्कै पनि नेपाली महिलाहरूको एकदमै विशेष पर्वका रूपमा मानिने तिज होइन अथवा पञ्चमीमा चाहिँ यस्तै गीतहरू गुन्जिनु पर्नेमा अहिलेका दिनहरूमा अलिकति आधुनिकीकरण भएको छ होइन, र महँगा महँगा साडीहरू गहनाहरू लगाउने र त्यसबाट हुन सक्ने दुर्घटनाहरू पनि निम्त्याउने चाहिँ महिलाहरूले नै गरिराखेको अवस्था पनि छ।
हजुर हजुर हजुर
यस्ता गीतहरू नबज्नुको कारण, यस्ता गीतहरूतिर मान्छेहरूले ध्यान नदिनुको कारण के होला तपाईँको विचार?
हजुर, यो फेसनतिर हाम्रा दिदीबहिनीहरू सबै अब त्यो हुन्छ नि पश्चिमेली छाडा संस्कृति, त्यो छाडा संस्कृतिभित्र पर्छ। त्यस्तो अब फेसनै गर्ने, त्यस्तो अब अराजक भएर हिँड्ने बोल्ने, त्यस्तो गरेर अब परिवारमा पनि पारिवारिक सुख नहुने, अर्काको देखासेखी गर्ने, यो कदापि एकदमै ठिक होइन, ठिक होइन। कुनै पनि दिदीबहिनीहरू यस्तोमा नलाग्नुहोस्। जस्तै जति सामान्य हामी भयौँ त्यसको अब हाम्रो जुन छ नि हाम्रो क्यारियर, हाम्रो जस्तो व्यक्तित्व जुन छ त्यसैमा ठिक भएपछि हामी लुगाले केही पनि गर्दैन होइन। जति लुगा लाएर त्यो खाएर हुँदैन, जे भन्ने त त्यो उसमा देखिन्छ नि उसको व्यवहारमा होइन। हामी सामान्य भएर नेपालीको पहिचान, हामी नेपाली के हौँ, हाम्रा समस्या के हुन् होइन, हामीलाई कहाँसम्मको बन्देज छ, हाम्रो घरेलु हिंसामा कति छौँ हामी। घरेलु हिंसा सायद हामीले तिजको भन्दा अब हामीलाई यस्तो हुन्छ, घरेलु हिंसालाई अन्त्य गर्नुपर्छ। तिजको सन्दर्भमा हामी महिला अधिकारका बारेमा बोल्ने, हामीलाई समान अवसर हुने, सबैमा अब सबै संस्थाहरू महिला भनेर सेकेन्ड उसमा हेर्ने गरिन्छ क्या, सेकेन्ड दर्जा भनेर। त्यस्तो र नहेर्दियोस् कसै पुरुष दाजुभाइहरूले पनि। हामी महिलालाई देख्ने बित्तिकै अरू जुनसुकै दिदीबहिनीहरू हुन्छ नि उसको पनि दाजुभाइ महिलालाई हेर्ने बित्तिकै कसरी पुरुषहरूले राम्रो केटी देख्ने बित्तिकै अब आँखा मारिहाल्ने, त्यो उसको पनि दिदी कसैको दिदीबहिनी होला नि, त्यो पनि
कसैले आँखैले चाहिँ आँखा नमारे पनि मनले चाहिँ मार्ने पनि हुन्छ।
मनले मारिहाल्ने के नराम्रो सोचिहाले कोही, त्यस्तो नगरिदिनु। सेकेन्ड अनि फेरि अब नराम्रै भए पनि महिला भनेपछि जुनसुकै पुरुषले पनि नराम्रो चिताएको के किन होला यस्तो, अब पुरुषहरूमा पनि यो प्रश्न चिन्ह खडा हुन्छ दाइहरूमा।
अनि दिदी, हजुर, अनि दिदीबहिनी, हाम्रा दिदीबहिनीहरू पनि तिनीहरूलाई लोभ्याउने खालको होइन, तिनीहरूलाई आफू पनि त्यस्तो कहिले चुइकुम पट्काएर हिँडिदिने उच्छृङ्खल व्यवहार आफूले देखाएपछि अनि त्यस्तो उनीहरू गर्न पनि त्यो कुनै बाध्य हुन्छ। तर हामी इमान्दार भएर हामी एकदमै त्यस्तो सिम्पल उसमा हेऱ्यौँ कसैले हामीलाई हेर्दैन, हाम्रो पनि कमजोरी छन् भनेर।
सोचाइमा परिवर्तन हुनु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, त्यसरी नै अनि हाम्रो समाज चल्ने हो होइन।
हजुर हजुर हजुर
अहिले पछिल्लो चरणमा चाहिँ यस्ता समस्याहरू पनि आउने गरेका छन् र ती कुराहरूलाई न्यूनीकरण गर्नका लागि तपाईँ हामीले आफ्नो ठाउँबाट आफ्नो भूमिकाहरू निभायौँ भने पक्कै पनि सकारात्मक भूमिका हुनेछ। यति कुरा भन्छौँ र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यहाँले भन्न छुटाएका अथवा केही भन्न छ भने राख्न सक्नुहुन्छ।
हजुर। दिदीबहिनी मेरो भन्न के छ र, अब दिदीबहिनी कला कौशल हुने भाइ बहिनीहरू कसैको पनि त्यस्तो छ भने लुकाएर राख्नु हुँदैन। आखिर जिन्दगी नै के रहेछ र, अलिकति होइन हामी दुईजना दुई दिने जिन्दगी हो, केही छ भने होइन आफूमा केही भएको देखाइहाल्नुपर्छ, मरे पनि स्मरण हुने। त्यसपछि आफूमा भएको आफूलाई लागेको हामी घरेलु महिला दिदीबहिनीहरू घरेलु हिंसामा छौँ भने त्यो नहुनुहोस्। कुनै पनि ठाउँमा पारालिगल जस्तै गाउँ गाउँमा यसो छ नि, बुहारीलाई हेर्ने चलन छुट्टै, छोरीलाई हेर्ने चलन छुट्टै, अब छोरीलाई दुध दिने, बुहारीलाई मही दिने, अझै पनि यो चलन छ हाम्रो गाउँमा, यो छ, अवश्य पनि छ यो त।
अझै पनि यो चलन छ है, यहाँ चाहिँ आफै पर्नु भएको त होइन।
अनि बुहारी हजुर त्यो त कति हुँदैन कि अब मान्छे बुढा मान्छेहरूलाई परिवर्तन गर्न एकैचोटि सकिन्न, बुढाबुढीहरूको सोचाइ फरक, छोरा बुहारी अब सँगै गयो भने दुईजना सँगै जान्छन्, अब खलुङ्गा आउने काम पर्छ कहिलेकाहीँ, अब सँगै हिँडिहाल्यो भने अब त्यो बुढाबुढी त्यस्तो सोच उनीहरूसँग अब सङ्घर्ष गरेर उनीहरूलाई केही भन्नुभन्दा पनि हामी नयाँ छौँ जो नन्दहरूलाई सम्झाउने, देवरलाई सम्झाउने, त्यसपछि
जस्तो अब श्रीमतीले जागिर गर्दैछन् भनेपछि श्रीमतीको तलब बुझ्न श्रीमान चाहिँ सदरमुकाम आउने अवस्था पनि छ।
हो छ एकदमै छ।
अलिकति यस्ता कुराहरूलाई गाउँमा आफ्नो ठाउँमा बस्दाखेरि चाहिँ यसो सम्झाउने होइन, अथवा यस्तो यस्तो हो भनेर चाहिँ भन्ने पनि गर्नु पर्यो तपाईँ हामीले होइन, त्यसले पनि प्रभाव पार्न सक्छ।
हजुर हजुर एकदमै त्यो त भइहाल्छ।
एकदमै रमाइलो कुराकानी भयो। हामी कलाकारिताको क्षेत्रबाट कुरा गरेर हामी व्यक्तिगत जीवनका कुराहरू र समाजका कुराहरू हुँदै अहिले भर्खरै आउन लागेको नेपाली महिलाहरूको विशेष पर्व हरितालिका तीजको बारेमा पनि कुराकानी गर्यौं र रमाइलो कुराकानीका साथ यतिन्जेलसम्म तपाईँ सम्पूर्ण श्रोताहरूले रेडियो सुनेर साथ दिनुभयो, तपाईँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। र अन्त्यमा पुनः यहाँलाई चाहिँ आजका अतिथि सीता गिरीलाई चाहिँ अन्त्यमा केही कुरा राख्नका लागि अथवा गीत मार्फत भए पनि आफ्नो भावनाहरू राखेर बिदा हुन अनुरोध गर्छु।
हजुर म गीत अब के भनौँ र, यही हो, कोही पनि त्यस्तो नभइदिनु होला, घरेलु हिंसाभित्र दिदीबहिनी नपर्दिनु होला। अनि तिजको फेसनमा बाहिरी पश्चिमेली छाडा संस्कृतिको संस्कार नल्याइदिनु होला दिदीबहिनीहरू। यति भन्दै अनि थोरै जाजरकोटको होइन एउटा मैले ठाटी बजार हजारौँ मान्छे छन् एक्लै मलाई नलाउ नजर भन्ने थोरै एउटा टुक्का बनाएको छु। अब जाजरकोटमा मनोरम ठाउँ छ अवश्य, अब त्यही भएर अलिकति मैले अलि झलक बनाएको छु।
एकदमै
म एल्बम पनि ल्याउँछु होला सायद हजुरहरूको छिटै।
सुरु गर्नुहोस्।
हजुर। प्रकृतिको मनोरम ठाउँ छ रे, मनोरम ठाउँ छ रे, बेरीतिरमा रमाइलो गाउँ छ रे, ठाटी बजार ठाटी बजार हजारौँ मान्छे छन् एक्लै मलाई नलाउ नजर, ठाटी बजार हजारौँ मान्छे छन् एक्लै मलाई नलाउ नजर। कसैले नजर नलाइदियोस् कि कसैलाई पनि दिदीबहिनीहरूलाई दिदीबहिनीको रूपमा नजर लाओस्, हजुर नजर नराम्रो नलाइदियोस्।
नराम्रो नजर चाहिँ नलगाइदियोस्।
यति भन्दै हजुर धन्यवाद सबैलाई, नमस्कार श्रोताहरू सबैलाई, यति भन्दै बिदा।
हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीता गिरी। उहाँसँग आज हामीले सांगीतिक बसीवियालोमा र मिठा मिठा रमाइला कुराकानी गऱ्यौँ र आजको बसाइमा यहाँहरूले अहिलेसम्म रेडियो सुनेर साथ दिनुभएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र यतिन्जेल प्रविधिमा साथ दिने विनिता रोकालाई पनि विशेष धन्यवाद दिँदै म प्रस्तुता बालकुमार बिदा हुन्छु। नमस्कार, शुभ दिन।